दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ अप्रत्याशित रूपमा प्रचण्ड नेतृत्वको वर्तमान सत्ता गठबन्धन किन भत्कियो अनि कांग्रेस एमाले मिल्नुपर्ने गरी नयाँ सत्ता गठबन्धन किन बन्यो, यसको भित्री कुरो र अब माओवादीले अपनाउने बाटोका बारेमा प्रस्ट्याउनुहुनेछ आजका हाम्रा विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव, एकजना शालीन व्यक्तित्व, वामपन्थी नेतृत्व देवप्रसाद गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आम जनसाधारणले चाहिँ बुझ्ने गरी भन्नुपर्दा प्रचण्ड नेतृत्वको सरकार असार 18 गते मध्यरातमा दुई दलको सहमतिपछि आफै भत्कियो नि सर। आलोचकहरू भन्छन् यो प्रचण्डको आफ्नै बुद्धिले हो, वास्तविकता के हो?
अहिले अब यो कोलिसनको पछाडि चाहिँ प्रचण्डको कारणले भएको भन्ने चाहिँ लाग्दैन चाहिँ। र अब यो हेर्दाखेरि अप्रत्याशित घटनाको रूपमा देखिन्छ, तर यो परिघटना मुलुकको निम्ति एउटा पक्षगमन र प्रतिगमनको दिशा हो भन्ने लाग्छ। बृहत शान्ति सम्झौताको प्रक्रियाबाट आएका मूल्य मान्यताहरूलाई उल्टाउने प्रक्रियाबाट गएको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो पक्षगमनको दिशामा गइरहेको छ र शान्ति प्रक्रियाप्रति सहमत नरहेका कतिपय शक्ति केन्द्रहरू जो थिए र तिनीहरूले प्रकारान्तर रूपले यो प्रतिगमनको दिशामा लैजाने प्रक्रियामा अगाडि बढ्यो भन्ने लाग्छ। पात्रहरू कसलाई प्रयोग गरे गरेनन् के गरे त्यो अलग विषय भए। मूलत चाहिँ यो चिन्तनगत प्रवृत्तिगत हिसाबले हेर्दाखेरि यो शान्ति प्रक्रियाभन्दा विपरीत खालको धारले चाहिँ नेपालमा जुन परिवर्तन भएको छ र त्यो परिवर्तन नचाहने धारले चाहिँ यो प्रक्रियामा लगेको हो भन्ने देखिन्छ।
63 मङ्सिर 5 गते तत्कालीन माओवादीलाई शान्ति वार्तामा ल्याउने यिनै कांग्रेस, यिनै एमाले हुन् नि सर। अहिले तपाईहरुलाई किनाराकृत उनीहरूले किन गर्न जरुरी थियो?
अब निश्चित रूपले अब यसमा के छ भन्दाखेरि हो, निश्चित रूपले त्यो बेलामा नेपाली कांग्रेस एमाले शान्ति प्रक्रियाकै स्टेक होल्डरहरू हुन्। तर त्यसो हुँदाहुँदै पनि पछिल्लो समयमा कांग्रेसको पनि नेतृत्व परिवर्तन भएको चाहिँ छ। त्यो बेलाको सभापति गिरिजाप्रसाद कोइरालाको निधन पश्चात चाहिँ समयक्रममा त्यसको पनि नेतृत्व परिवर्तन भएको छ र एमालेको पनि नेतृत्व परिवर्तन भएको छ। र यो नेतृत्व परिवर्तन हुने प्रक्रियामा गइसकेपछि जुन नेतृत्वले त्यो बेलाको शान्ति प्रक्रियामा एग्रिमेन्ट गरेका थिए, सहमति गरेका थिए, त्यसको लेगासी, त्यसको उत्तरदायित्व, त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारी वहन गर्न चाहिँ सायद तयारी हुनु भएन। समस्या त्यही हो। त्यस कारणले गर्दाखेरि त्यसैबाट नै तपाईँको विभिन्न प्रकारका चलखेलहरू खेलहरू खेल्दै गएर चाहिँ अहिले बृहत शान्ति सम्झौताबाट प्राप्त भएका जे जस्ता उपलब्धिहरू छन्, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका जे जस्ता मुद्दाहरू एड्रेस भएका चाहिँ छन्। भलै त्यो संविधान अझै पूर्ण छ भन्ने होइन, सीमा छन्, कमी कमजोरी छन् र ती सीमा कमी कमजोरीको बिचमा बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरूको बिचमा फेरि पनि संवाद गर्दै गर्दै गएर उपयुक्त समयमा चाहिँ संशोधन गर्नुपर्ला, परिमार्जन गर्नुपर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ जुन जे जे परिवर्तन भएको चाहिँ छ, ती परिवर्तन भएकै मुद्दाहरूलाई परिलक्षित गरेर चाहिँ संविधान संशोधन गर्ने भनेर मध्यरातमा जसरी बसेर चाहिँ सुरु गरिएको चाहिँ छ, अत्यन्तै अनडेमोक्रेटिक ढङ्गले चाहिँ जसरी प्रक्रिया सुरु गरिएको चाहिँ छ, त्यसले के बताउँछ त भन्दाखेरि यो कन्सपिरेसीको थ्योरीलाई अवलम्बन गरेर चाहिँ कन्सपिरेसीको प्रक्रियाबाट यो प्रतिगमनको दिशातर्फ लैरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो सहमत हुन सक्ने कुरो होइन र हामी त्यसको विपक्षमा उभिन्छौँ, त्यसको विरोध गर्दछौँ।
कांग्रेस र एमालेका कतिपय शीर्ष नेताहरूले भन्छन् कि जेठ 27 गते भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा गएर सहभागी भएर फर्केपछि प्रचण्डले राष्ट्रिय सरकारको प्रस्ताव लिएर कांग्रेस सभापति देउवालाई भन्नुभएको थियो, त्यसबाट झस्किएर एमाले र एमाले कांग्रेससँग हात मिलायो भन्छन् नि सर।
अब यो भन्नलाई त अब चाहिँ पिस पिसमा कुरा समातेर जसले जे पनि व्याख्या गर्न सक्छ, जे पनि परिभाषित गर्न सक्छ। तर अब चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ अब त्रिशङ्कु संसद भएको स्थितिमा राष्ट्रिय सहमतिको प्रक्रियाबाट सबै दलहरू मिलेर सरकार बनाऊ भनेर त उहिलेदेखि सुरुदेखि नै भनिरहेको कुरा हो, हैन? सुरुदेखि भनिरहेको कुरा हो। तर उहाँहरू दुवै पक्ष तयारी भएन, हैन? दुवै पक्ष तयारी भएन, पहिलो कुरा त्यो। र अब कोही पनि तयार नभएको स्थितिमा त अब सहमतिको प्रक्रियाबाट त अगाडि बढ्न सक्ने अवस्था भएन। तयारी भएन भने राज्य रिक्तताको अवस्था राख्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि विकल्प प्रणाली भनेको के हो त भन्दाखेरि फेरि पनि अल्पमत र बहुमतको आधारमा या चाहिँ 51% प्रक्रियाबाट नै अगाडि बढ्यो। अहिलेसम्मको प्रक्रिया त्यही रूपले अगाडि बढिरहेको अवस्था हो। र अहिले उहाँहरूले जो कसरत गर्नु भएको छ त्यो पनि राष्ट्रिय सहमति त होइन। त्यो पनि के हो त भन्दाखेरि अन्तरकुन्तर चाहिँ तपाईँको कन्सपिरेसीको थ्योरी अनुसार चाहिँ तपाईँको मिलेर कसैले कसैका विरुद्धमा चाहिँ घात अन्तर्घात गर्ने र कसैले कसैका विरुद्धमा निषेध गर्ने, यानि विस्थापित गर्ने कोणबाट चाहिँ निषेधित कोणबाट चाहिँ अभिप्रेत भएर अगाडि बढेको चाहिँ छ। त्यस कारणले गर्दा दुई दलीय प्रणाली कायम राख्ने, राष्ट्रिय सहमतिको मोडल होइन, दुई दलीय प्रणालीमा जानुपर्छ, अरू साना दलहरू सबैलाई विस्थापन गर्नुपर्छ, दुई दलीय मोडलमा जानुपर्छ भन्ने ढङ्गले जुन ढङ्गले कुरा उठिरहेको छ त्यो त मल्टिपार्टी डेमोक्रेसी भन्दा नि पछाडि फर्किएको कुरा भयो। अहिलेको समाजमा विविधतायुक्त समाज छ, वर्गहरूको विविधता छ, यस्तो अवस्थामा विविध विचारहरू आउन सक्छ। विचारको अभिव्यक्ति चाहिँ रिफ्लेक्ट त दलहरूमा रिफ्लेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि दलहरू पनि विविधतामा प्रकट हुन सक्छ। त ती विविधतामा प्रकट हुन सक्ने भएको हुनाले सबैको विचारको स्वतन्त्रताको आधारमा शान्तिपूर्ण ढङ्गले मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर चाहिँ विचारहरूको प्रतिस्पर्धाको आधारमा नै प्रक्रिया अगाडि बढ्नु पर्दछ भनेर एउटा चाहिँ डेमोक्रेटिक विधिलाई फलो गर्दै आइरहेको अवस्था हो। अब सबै दलहरूलाई विस्थापन गरेर दुई दलीय प्रभुत्व कायम राख्नुपर्छ भन्ने चिन्तनबाट जो गाइडेड भएको छ, यो भनेको त हदै अनडेमोक्रेटिक खालको सर्वसत्तावादी खालको प्रकारको चिन्तन भयो यो चाहिँ त। त्यस कारणले गर्दाखेरि पनि यो पुँजीवादी डेमोक्रेसी भन्दा नि पछाडि फर्केको छ भन्ने देखिन्छ।
तर यसको ग्राउन्ड तयार गर्न कुनै न कुनै रूपमा यहाँहरूको पार्टी, यहाँहरूका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड जिम्मेवार हुनुहुन्छ। उहाँले पुस 10मा फागुन 21मा जुन गठबन्धन अदल बदल गर्नुभयो त्यसको परिणाम दुइटै पार्टी प्रचण्डप्रति विश्वस्त भएनन् भन्ने दाबीलाई के भन्नुहुन्छ सर?
अब यो विश्वास र अविश्वासको कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको विचार र चिन्तनमा निर्भर रहने कुरा हो, हैन? चिन्तन प्रवृत्तिमा निर्भर रहने कुरा हो, हैन? र राजनीतिमा सिधा सिधा प्रष्ट प्रष्ट हुनुपर्ने कुरा हो। चित्त बुझे चित्त बुझे हिसाबले सिधै हुने हो, नबुझे बुझेन भनेर सिधै हुने हो। त्यहाँ लपन छपन अथवा चाहिँ द्वैत चरित्र या चाहिँ एकले अर्कोलाई फल्स दिने अथवा एक द्वैत चरित्र भन्ने कुरा हुनु हुँदैन पोलिटिक्समा भन्ने हो चाहिँ। तर व्यवहारमा कस्तो देखिन्छ त भन्दाखेरि कन्सपिरेसी गर्ने, फल्स दिने, द्वैत चरित्र प्रकट गर्ने, यस्तो यस्तो खालका पनि चरित्रहरू पनि प्रकट भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो त कुनै पोलिटिकल डेमोक्रेटिक कल्चर त होइन, हैन? कैयौँ अनडेमोक्रेटिक खालका कल्चरहरू पनि देखिन्छन् चाहिँ। त त्यसले गर्दाखेरि डेमोक्रेटिक खालको कल्चर देखा पर्नु भनेर भनेको त तपाईँको चाहिँ सोचाइमा चिन्तनमा अनडेमोक्रेटिक खालको चिन्तनकै उपज हो त्यो चाहिँ। त चाहिँ अनडेमोक्रेटिक खालको चिन्तनको उपजको परिणामस्वरूप चाहिँ तपाईँको दुई दलीय प्रणालीमा लैजाने खालको कुरा गरिरहेको छ। त्यो त सर्वसत्तावादी अनडेमोक्रेटिक खालको चिन्तन हो। दोस्रो कुरा संस्कार र संस्कृतिमा पनि के त भन्दाखेरि चाहिँ कन्सपिरेसी गर्ने, कन्सपिरेसीको थ्योरीबाट चल्ने र मतलब द्वैत चरित्रको चाहिँ अवलम्बन गर्ने, हैन, यो टाइपको प्रक्रियाबाट चलिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त तपाईँको कम्युनिस्टहरूको हिसाबले या चाहिँ पोलिटिक्समा डेमोक्रेटिक कल्चर भनेर भनेको सिधा सिधा प्रष्ट प्रष्ट रूपमा सहमत भए सहमत हुने हो, सहमत भएन भने सहमत भएन, जो जो सहमत हुन्छ उनीहरू बिचमा अगाडि बढ्ने हो। यो त सिधा प्रश्न छ त, यसमा त कसैले कमेन्ट गर्ने कुरा पनि होइन, कसैले टिका टिप्पणी गर्ने कुरा पनि होइन, हैन? प्रक्रिया त त्यो हो नि। तर चाहिँ तपाईँको चाहिँ जुन प्रकारको कन्सपिरेसीको प्रक्रियाबाट अगाडि बढेको छ, कन्सपिरेसीको प्रक्रिया भनेर भनेको अहिलेको स्थापित मूल्य मान्यताभन्दा विपरीत ढङ्गले जाने ट्रेन नै चाहिँ आखिरमा त्यो ट्रेनलाई लागू गर्नका लागि त कन्सपिरेसीको थ्योरीबाट जानु पर्यो। त्यसै कारणले मध्यरातमा गर्ने, दुई दलको मात्रै बनाउने, संविधान चाहिँ तपाईँको चाहिँ जे जति उपलब्धिहरू भएका छन् त्यसलाई सबै भत्काउने वेबाट लैजाने, यो खालका चाहिँ जो चाहिँ ट्रेन टेन्डेन्सीहरू देखा परिरहेका छन्, यसलाई चाहिँ त चाहिँ तपाईँको चाहिँ अहिलेको स्थापित मूल्य मान्यताले त स्वीकार गर्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ पनि यो खालको कन्सपिरेसी सुरु भएको हो भन्ने देखिन्छ। अब यसमा होला विगत कालमा कुनै पनि दलहरूले आफ्नो राजनीतिक जीवनमा यो राजनीतिक कोर्समा यात्रा गर्ने क्रममा निरपेक्ष रूपले सीमा रहित छन् भन्ने दावा त कसैले पनि गर्न मिल्दैन। कमोबेसी सीमाहरू त रहन सक्छ। त्यो जे जस्ता सीमा कमी कमजोरीका बावजुद पनि अहिले मुलुकमा तपाईँको सरकारमा सहभागी हुन सक्नेलाई सरकारमा सहभागी हुने, नसके तापनि प्रतिपक्षमा रहेकालाई चाहिँ एजेन्डाको आधारमा सहमति सहकार्य गर्दै गर्दै लगेर चाहिँ कसैलाई पनि त्यो तपाईँको दूरीमा, टाढा दूरीमा जान नदिने, एक्सट्रिम रूपमा जान नदिने, एक प्रकारले विद्रोह गर्न नदिने अथवा चाहिँ सहमति र समझदारीमा लैजाने, समाजमा स्थिरता र स्थायित्व कायम गर्ने, निरन्तरता कायम राख्ने, कुनै पनि प्रकारको द्वन्द्वका परिस्थिति क्रिएट हुन नदिने प्रकारको चाहिँ कुशलतापूर्ण ढङ्गले समन्वयको भूमिका त माओवादीले खेल्दै आएको अवस्था हो। त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्दै आएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यतिखेर विश्वको द्वन्द्वको परिस्थिति हुँदा हुँदै पनि भूराजनीतिक परिस्थिति, विश्वको द्वन्द्वको परिस्थिति, यी सबै सबै परिस्थितिका बावजुद पनि यो सिस्टमलाई एक हदसम्म रेगुलर रूपले रन गर्दै आइरहेको अवस्था हो। राज्यलाई एक हदसम्म रक्षा गर्दै आइरहेको अवस्था हो, मुलुकलाई रक्षा गर्दै आइरहेको अवस्था हो। अब एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, यो वेबाट जाने बाटोले कहाँ लैजान्छ त भन्दाखेरि यो डेमोक्रेसी पनि सिद्धिने प्रक्रिया त प्रष्टै देखिसक्यो लक्षण चाहिँ। त्यति मात्रै भने डेमोक्रेसी सिद्धिने भनेको प्रकारान्तरले राष्ट्रियता पनि समाप्त हुने हो। राष्ट्रियता समाप्त हुने र नेपालको दिशा कहाँ जाँदैछ त भन्दाखेरि चाहिँ या त विगत कालको चाहिँ अफगानिस्तानको जस्तो चाहिँ 20 वर्षको अफगानिस्तानमा जस्तो विदेशी सेनाको अखडा बनेर चाहिँ विदेशी सेनाले रुल गर्ने स्थितिमा पुग्छ, या त पनि युक्रेनको जस्तो द्वन्द्वग्रस्त अवस्थामा पुग्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको चित्र हेर्दाखेरि होइन यो प्रश्न त विचारले गाइड गर्ने कुरा हो नि।
माओवादीले सत्ता बहिर्गमन गर्नु पर्दैमा यो स्थिति बन्छ र सर?
को कुर्सीमा छ र छैन भन्ने प्रश्नले चाहिँ निर्धारण गर्ने विषय त होइन नि। त्यो त विचारले गाइड गर्ने कुरा हो नि। तपाईँ विचारमा चाहिँ तपाईँको सबैलाई सहमति समझदारीको आधारमा लैजाने खालको विचारबाट गाइड भएको छ कि या एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने र चाहिँ द्वन्द्व मचाउने दिशातर्फ गएको छ। ट्रेन्ड त त्यसले चाहिँ हेर्ने हो नि।
त कांग्रेस र एमालेसँगको विश्वास त यहाँहरू आफैले टुटाउनु भयो नि त। कांग्रेस र एमालेको नजरमा अविश्वासी माओवादी, अविश्वासी प्रचण्ड त यहाँहरूकै गठबन्धन अदल बदलले बनायो।
होइन, त्यो त होइन, विश्वास र अविश्वासको प्रश्न त तपाईँको हेर्ने कुरा त दृष्टिकोणमा निर्भर रहने कुरा हो। मैले भने नि दृष्टिकोणमा निर्भर रहने कुरा हो। दृष्टिकोणको हिसाबले अहिलेको सिस्टम, मूलत अहिलेको सिस्टम ठिक छ होइन, यसलाई कन्टिन्यू गर्नुपर्छ, देशलाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ, स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ भन्ने मान्यताबाट जाने हो भने के हुन्छ त? सहमति, सहकार्य, समझदारीको बाटो खोज्छ होइन। यदि तपाईँको चाहिँ अब तपाईँको एकले अर्कोलाई सिद्ध्याउनुपर्छ, समाप्त गर्नुपर्छ, ध्वंस गर्नुपर्छ भन्ने कोणबाट जाने हो भने के गर्छ त भन्दाखेरि चाहिँ जे गरे पनि तपाईँको चाहिँ एकले अर्कोलाई धोकेबाजको रूपमा आरोप लगाउने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, कन्ना पछाडिबाट चाहिँ तपाईँको चाहिँ विभिन्न ढङ्गले चाहिँ मुखमा राम राम भनेर भन्ने अनि बगलीमा चाहिँ अर्को भनेर भन्छन्, यो टाइपका चाहिँ षड्यन्त्रका तिगडमहरू अपनाउने यस्तो खालको दिशामा जान्छ। त्यो त प्रतिशोधको दिशामा जान्छ। किन नोकरशाही चिन्तन प्रवृत्ति, अहङ्कारवादी चिन्तन प्रवृत्ति, सर्वसत्तावादी चिन्तन प्रवृत्ति त्यतातर्फ लैजान्छ। त्यसो भएको हुनाले अहिलेको चाहिँ युगमा तपाईँको अहिलेको परिस्थितिमा विश्व एउटा शक्ति केन्द्रहरूको टकराव बढ्दै गइरहेको अवस्था छ। पुरानो चाहिँ तपाईँको चाहिँ करिबन 18औं 19औं शताब्दीदेखि चाहिँ 19औं शताब्दीको अन्त र 20औं शताब्दीदेखि जुन ढङ्गले एउटा प्रबुद्ध चाहिँ विश्वमा चाहिँ एकाधिकार पुँजीवादको जुन प्रबुद्ध कायम रहँदै आइरहेको छ, त्यो प्रबुद्ध एक प्रकारको अस्ताउँदो अवस्थामा छ होइन। नयाँ प्रकारको चिन्तन प्रवृत्ति, विचार, राष्ट्रिय स्वाधीनताको चाहिँ विचार, तपाईँको चाहिँ समाजवादको विचार आदि विचार उदाउँदो अवस्थामा छ। यो दुई विपरीत प्रकारका विचारहरू टक्राउँदो अवस्थामा छ। त्यसैले विश्वको विगतको एक ध्रुवबाट विश्व बहुध्रुवमा या दुई ध्रुवमा गइरहेको अवस्था छ। त यो स्थितिले गर्दाखेरि पूर्व र पश्चिमको बीचको द्वन्द्व जस्तो स्थिति, सभ्यताको द्वन्द्व जस्तो, विचारको द्वन्द्व जस्तो, पुँजीवाद र समाजवादको द्वन्द्व जस्तो अवस्थाबाट जो गुज्रिरहेको छ विश्वको परिस्थिति, यस्तो अवस्थामा हाम्रो जस्तो मुलुकहरूको सन्दर्भमा साना राष्ट्रहरूको बच्ने र बचाउने तरिका भनेको के हो त भन्दाखेरि चाहिँ पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्ने, संयुक्त राष्ट्रको बडापत्रलाई अङ्गीकार गर्ने, अन्तर्राष्ट्रिय कानुनहरू मूल्य मान्यताहरूलाई अङ्गीकार गर्ने, शान्तिपूर्ण कोर्सबाट इन्टरनल रूपले सहमतिको कोर्सबाट लैजानुपर्छ। सहमतिको कोर्सबाट गयो भने तपाईँ के हुन्छ त? राष्ट्रियतालाई बचाउन सकिन्छ, बलियो बनाउन सकिन्छ। अब तपाईँको नेपाली समाज, उदाहरणको लागि नेपाली समाज चाहिँ तपाईँको विविधतायुक्त अवस्था छ, बहुजाति बहुभाषी बहुधार्मिक युक्त प्रकारको अवस्था छ। त्यस्तो अवस्थामा राज्यका अङ्गहरूमा सबैलाई समावेश गर्ने पद्धति भनेर भनेको त, सिस्टम भनेर भनेको त समानुपातिक निर्वाचन प्रणाली हो, समानुपातिक समावेशी हो, सहमतीय प्रणाली हो, सहमतीय डेमोक्रेसी हो। यो प्रक्रियाबाट लैजानु पर्नेमा अब समानुपातिक, अब एक मिनट सुन्नुहोस् है, अब समानुपातिक प्रणालीलाई चाहिँ तपाईँ विस्थापित गर्दै लैजाने खालको ट्रेन्ड देखा पर्यो।
यो प्रणाली त अहिले भत्किया छैन नि सर, भत्किया छ र?
त्यो भनेको के त भन्दाखेरि चाहिँ जाति जनजाति भाषाभाषीहरूको बिचमा चाहिँ तपाईँ कन्फ्लिक्ट पैदा गराउने दिशातर्फ लान खोज्यो चाहिँ एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको बहुवर्गीय अवस्था पनि छ नेपालको स्थिति, एउटै प्रकारको वर्ग मात्रै त छैन, बहुवर्गीय अवस्था छ, विविधतायुक्त अवस्था छ। जति विविधतायुक्त अवस्था छ त्यसको रिफ्लेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि दलहरूमा अभिव्यक्त हुन्छ, विविध प्रकारका दलहरू जन्मिन्छन्, दलहरूमा अभिव्यक्त हुन्छ। त्यस कारणले गर्दाखेरि ती विविध प्रकारका दलहरूमा देखा पर्ने विचारहरूको आधारमा, बहुदलीय प्रणालीको आधारमा, बहुदलीय प्रतिस्पर्धाको आधारमा सबै दलहरूलाई एउटै चाहिँ ढङ्गले सहमति र सहकार्य गर्दै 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 अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसो गर्न सक्यो भने दलहरूको आधारमा पनि सहमति र सहकार्य गरेर अगाडि बढ्ने, सोसाइटीको हिसाबले पनि सामाजिक रूपले पनि चाहिँ तपाईँको चाहिँ समानुपातिक समावेशी, सङ्घीयता, के अरे स्वायत्तता आदि मूल्य मान्यताहरूलाई, धार्मिक स्वतन्त्रता आदि मूल्य मान्यताहरूलाई अङ्गीकार गरेर चाहिँ सबैलाई एकतामा बाँध्ने प्रकारको प्रक्रियाबाट अगाडि जानुपर्ने हुन्छ। अब यो मूल्य मान्यतामा चाहिँ दलीय प्रणालीलाई, मल्टिपार्टी डेमोक्रेसीलाई चाहिँ दुई दलीय प्रणालीको आधारमा निषेध गर्ने, हैन। अब विविधतायुक्त सामाजिक विशेषतायुक्त प्रकारको जो अवस्था छ त्यसलाई भत्काउनलाई चाहिँ तपाईँको धर्मनिरपेक्ष भत्काउने, सङ्घीयता भत्काउने, समानुपातिक समावेशी भत्काउने, यो प्रक्रियाबाट जाने बित्तिकै त सामाजिक रूपले द्वन्द्व पैदा गराउने कुरा भयो, दलीय रूपले पनि द्वन्द्व पैदा गराउने, सामाजिक रूपले पनि द्वन्द्व पैदा गराउने, यो दुईटा द्वन्द्व पैदा गराउने वेबाट जान थाल्यो भने मुलुक कसरी बच्छ? त्यस कारणले गर्दाखेरि अहिलेको कदम भनेर भनेको
जनादेश, पछिल्लो आम चुनावको जनादेशै यस्तै थियो नि त सर, मिलिजुली सरकार बनाउनु पर्ने अवस्था थियो। अब कङ्ग्रेससँग तपाईँहरू मिल्दा पनि स्थिरता भएन, तपाईँहरू एमालेसँग मिल्दा पनि स्थिरता भएन भनेर उनीहरू स्थिर सरकारका लागि मिले त।
हो। अब यो त तपाईँको के अरे स्थिरताको नारा, स्थायित्वको नारा त कोरा नारा मात्रै भयो। जाने चाहिँ तपाईँको चाहिँ अनि चाहिँ के अरे काशीको बाटो, हैन, जाने चाहिँ काशीको बाटो, हैन। अब नारा चाहिँ कुतीको बाटो नारा दिएर त कहिले पनि कुतीको ठाउँमा त कुती त पुग्दैन त, उत्तर त पुग्दैन त, हैन। त्यो त पुग्ने त दक्षिणतर्फ हो नि, हैन। यात्रा चाहिँ दक्षिणतर्फ गर्ने, यात्रा चाहिँ विध्वंसको चाहिँ यात्रा तय गर्ने, एक्लै अर्कोलाई निषेध गर्ने, दलहरूलाई समाप्त गर्ने खालको यात्रा तय गर्ने, यात्रा चाहिँ बहुजाति बहुभाषी बहुधार्मिक युक्त प्रकारको उसमा चाहिँ एक दलीय अथवा एक भाषा, एक धर्म, एक संस्कार, एक संस्कृति लाद्ने चाहिँ विभाजन गर्ने खालको यात्रा तय गर्ने, अनि चाहिँ शान्ति र समृद्धि, स्थिरता र स्थायित्व भनेर हुन्छ, हैन।
यो त सत्ता छोड्नुको पीडा होला हजुरहरूलाई।
अब यो त अब तपाईँको माओवादीप्रति यो ढङ्गले अवमूल्य विचारको तहको बहसलाई, छलफललाई, तर्क वितर्कलाई चाहिँ तपाईँको चाहिँ कुर्सीसँग जोडेर चाहिँ अवमूल्यन गर्ने प्रकारको चिन्तन भनेर भनेको पनि विचारको उचाइलाई नबुझ्ने, विचारको महत्त्वलाई नबुझ्ने, राष्ट्रियताको महत्त्वलाई, डेमोक्रेसीको महत्त्वलाई नबुझ्ने प्रकारको चिन्तनको उपज पनि हो नि यो त चाहिँ। त्यस कारणले गर्दाखेरि कुर्सीको प्रश्न भनेर भनेको चाहिँ के हो त भन्दाखेरि कुर्सी जोसुकै हुन सक्छ, हैन, एबिसीडी जोसुकै हुन सक्छ, कुर्सीको कुरा मात्रै ठुलो कुरो त होइन त। कुन विचारबाट गाइड गर्ने भन्ने कुरा न हो, कुन विचारबाट लैजाने भन्ने कुरा न हो,
त यहाँहरूको पार्टीले या त पुस 10 को गठबन्धनलाई टिकाउपूर्ण बनाउनु पर्थ्यो कि फागुन 21 को गठबन्धनलाई टिकाउपूर्ण बनाउनु पर्थ्यो। दुइटै गठबन्धनलाई टिकाउन नसक्नुमा त तपाईँको पार्टी, तपाईँको प्रधानमन्त्री जिम्मेवार छन् नि सर।
होइन। त्यो त मैले भनिहालेँ नि, त्यो त मैले भनिहालेँ नि। सबैलाई अहिलेसम्म तपाईँ 1.5 वर्षको यात्रामा, चुनाव पश्चात चाहिँ 1.5 वर्षको यात्रामा यस्तो विविधतायुक्त प्रकारको एक्लै अर्कोलाई निषेध गर्ने, एक्लै अर्कोलाई समाप्त गर्ने परिस्थितिबाट गइरहेको अवस्थामा 1.5 वर्षसम्म त माओवादीको नेतृत्व, प्रचण्डको नेतृत्वको कारणले गर्दाखेरि चाहिँ कुनै बिना दुर्घटना चाहिँ यात्रा गरेको तय गरेको अवस्था हो नि त। नत्र भनेदेखि त अन्यथा त चाहिँ तपाईँको दुर्घटना त पहिले भइसक्थ्यो चाहिँ, युक्रेन त पहिले भइसक्थ्यो चाहिँ, हैन, अफगानिस्तान जस्तो त पहिले भइसक्थ्यो चाहिँ, स्थिति त त्यहाँ पुगिसकेको अवस्था हो नि। त्यहाँबाट बचाउँदै बचाउँदै लिएर आएर चाहिँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ जो बचाउन सफल भएको छ त्यो त माओवादीको लिडरसिप, माओवादीको कुशलतापूर्ण प्रकारको लिडरसिप, सबै चाहिँलाई शक्ति सन्तुलनमा लिएर आएर चाहिँ सन्तुलित ढङ्गले समन्वयमा लिएर आएर चाहिँ लिएर आएको परिणामको उपज न हो त। अब यसले त के गर्ने भयो त भन्दा स्थिरता र स्थायित्वको बाटोमा जाने भयो नि। स्थिरता र स्थायित्वको बाटोमा जाने भएपछि त जुन शक्ति केन्द्रहरूले पावर प्ले गर्न खोजिरहेका चाहिँ छन् उनीहरूको लागि त यो त प्रतिकूल बन्यो। अब प्रतिकूल बनेपछि त के हुने भयो त?
को हुन् त सर ती पावर प्ले गर्ने शक्ति को हुन् सर?
प्रतिकूल बन्ने भएपछि त के भयो त भन्दाखेरि शक्ति चाहिँ सञ्चय मतलब शक्ति चाहिँ डिप्लोय गर्नका लागि त हैन, आफ्नो शक्ति विस्तार गर्नका लागि त अस्थिरता क्रिएट नगरिकन त भएन। सामाजिक रूपले विध्वंस पैदा गराउनु पर्यो, राजनैतिक रूपले पनि दलहरू बिचमा सहमति सहकार्य गर्न दिनु भएन, त्यहाँ पनि विध्वंस मचाउनु पर्यो, त्यहाँ पनि एक्लै अर्कोलाई निषेध गर्ने लाइनबाट लैजानु पर्यो। अनि न बल्ल चाहिँ द्वन्द्वग्रस्त ग्राउन्ड बनेपछि न बल्ल चाहिँ विदेशी शक्ति केन्द्रहरूले ग्राउन्ड बनाउने ठाउँ चाहिँ फराकिलो बन्दै जान्छ हैन।
ती शक्ति केन्द्र बताइदिनु सर हाम्रो दर्शकलाई।
होइन, त्यो तपाईँलाई बताउनु पर्ने विषय भनेर भन्दा अहिले विश्वयुद्ध चाहिँ तपाईँको विश्वयुद्धको उन्मुख रूपमा चाहिँ मुलुक पुगिरहेको अवस्था छ, विश्वको परिस्थिति तेस्रो विश्वयुद्धको सङ्घारमा पुगिरहेको अवस्था छ हैन। शक्ति राष्ट्रहरू सैन्य शक्तिको होडबाजीमा प्रतिस्पर्धामा लागिरहेको अवस्था छ, युद्ध विश्वव्यापी रूपमा युद्ध मडारिरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाललाई स्थिरता र स्थायित्व साथ निरन्तरताका साथ लगेर चाहिँ सबै कम्युनिटीलाई पनि सबै दलहरूलाई पनि एउटा ढङ्गले समझदारीमा लिएर आएर जानुपर्ने कोर्समा जाने हो कि या एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई ध्वंस गर्ने, एउटा समाजले अर्को समाजलाई विस्थापित गर्ने, एउटा भाषा एउटा धर्म एउटा जाति र अर्कोलाई सिद्ध्याउने ढङ्गले चाहिँ लैजाने हो? क्वेसन त त्यो हो नि। त्यस कारणले गर्दाखेरि साम्राज्यवादको नीति भनेको फुटाउ र शासन गर। साम्राज्यवादको प्रिन्सिपल त त्यही नै हो, फुटाउ र शासन गर हो। फुटाउ र शासन गरको लागि चाहिँ त्यो विगत कालको सामन्तवादले सृजना गरेका सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक जो विविधतायुक्त अवस्था थियो त्यही विविधतामा चाहिँ टेकेर चाहिँ विभाजन गर्न खोजे। त्यस कारणले त्यो विभाजनलाई कसरी मिलाउने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मतलब के अरे भाषिक, जातीय, क्षेत्रीय, लैङ्गिक सबै सबै प्रकारका अधिकारहरूको व्यवस्थापन गरेर चाहिँ सबै कम्युनिटीलाई चाहिँ तपाईँको चाहिँ सहमतिमा लिएर आउनुपर्छ, एकताबद्ध गर्नुपर्छ भनेर सोसाइटी बेसिसमा एकताबद्ध गर्ने प्रिन्सिपलबाट चाहिँ सङ्घीयताको प्रश्न उठ्यो, समानुपातिक समावेशीको प्रश्न उठ्यो, धर्मनिरपेक्षताको प्रश्न उठ्यो, धार्मिक स्वतन्त्रताको प्रश्न उठ्यो। यो मान्यताबाट चाहिँ ल्याइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि समाजलाई एक हदसम्म चाहिँ तपाईँको चाहिँ सहमतिमा लैजाने खालको प्रक्रियाको सुरुवात भएको छ, एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको विविध विचारको विविधता भएको हुनाले दलहरू त धेरै जन्मिरहन्छन् चाहिँ, विविध ढङ्गले जन्मिरहन्छन् चाहिँ। ती जन्मिरहने भएको हुनाले मल्टिपार्टीको डेमोक्रेसीको आधारमा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ शान्तिपूर्ण रूपले मैत्रीपूर्ण प्रतिस्पर्धाको आधारमा सबैलाई सहमतिमा जुटाउने कोसिस गरिरहनु पर्यो हैन। निर्वाचनको प्रक्रियाबाट दलहरू कहिले बढी जन्मन सक्छ, कहिले कम जन्मला, कहिले ठुलो होला, कोही सानो होला, कोही के होला, यो त विविध रूपमा त आइरहन्छ। जस्तो सुकै रूपमा आएको रहेछ भने पनि सबैलाई चाहिँ के गर्नु पर्यो भने समेट्ने जुक्ति त निकाल्नु पर्यो चाहिँ हैन। समेट्ने जुक्ति निकाल्नु पर्यो। तपाईँ एउटालाई सिद्ध्याउँछु, अर्कोलाई मात्रै काखी च्याप्छु, अर्कोलाई ध्वंस गर्छु भनेर जान थाल्नु भयो भनेदेखि त त्यही नै द्वन्द्व त त्यहीँबाट पैदा हुन्छ नि। त्यस कारणले गर्दाखेरि द्वन्द्व व्यवस्थापन गर्ने तरिका भनेर भनेको के हो त भन्दाखेरि सबैलाई समान ढङ्गले डेमोक्रेसी प्रदान गरेर डेमोक्रेसीको व्यवस्थाको आधारबाट चाहिँ दलहरूलाई युनिफाइड गर्ने हो, चाहिँ सहमतिमा लिएर आउने हो। भिन्न विचारका बावजुद पनि सहमति र सहकार्यमा लिएर आउने हो, प्रक्रिया त त्यो हो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ बाटो भनेर भनेको देशभक्तिको बाटो हो, यो बाटो भनेको राष्ट्रवादीको बाटो हो, त्यो बाटो यो बाटो भनेर भनेको प्रकारान्तर रूपले चाहिँ राष्ट्रिय स्वाधीनतासहित समाजवादमा लैजाने बाटो हो हैन। आफ्नो दल मात्रै, आफू मात्रै सर्वेसर्वा, आफू मात्रै सम्पूर्ण, अरू सबलाई सिद्ध्याउँछु भनेर भनेको चाहिँ सर्वसत्तावादी एकाधिकारवादी बाटो हो। त्यो एकाधिकारवादी बाटो भनेको साम्राज्यवादको बाटो हो। साम्राज्यवादले त के गर्छ त भनेर फुटाउ र शासन गर, एक्लै पुरै अहङ्कार बनाउने, अर्कोलाई अर्कोलाई अहङ्कार बनाउने, दुईटा बिचमा एक्लै अर्कोलाई विस्थापित गर्ने, एक्लै अर्कोलाई द्वन्द्व मचाउने, सिद्ध्याउने, एक्लै अर्कोलाई जति द्वन्द्व मचाउन सक्यो उति उसको शक्ति विस्तार हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रकारको चाहिँ तपाईँको जो फिलोसफिकली रूपले चाहिँ विभाजन गरेर शासन गर भन्ने जो फिलोसफी छ त्यो फिलोसफीलाई चाहिँ अहिले चाहिँ उहाँहरूले सठिक ढङ्गले क्यारी गरेर अगाडि बढिरहनु भएको छ। यसको अनिवार्य परिणाम के हुन्छ त भन्दाखेरि यसलाई चेक एन्ड ब्यालेन्स गर्न नसक्ने हो भने नेपालका वामपन्थीहरूले, नेपालका देशभक्तहरूले, नेपालका राष्ट्रवादीहरूले चेक एन्ड ब्यालेन्स गर्न नसक्ने हो भने युक्रेनमा गयो भनेर ठाने हुन्छ।
नेपाल युक्रेनमा प्रवेश गर्छ
तपाईँ लेखिरहेको हुन्छ, यदि नेपालका वामपन्थी देशभक्त राष्ट्रवादी शक्तिहरूले चेक एन्ड ब्यालेन्स गर्न सकेन भने युक्रेनमा जाने बाटो हो यो चाहिँ, जेलेन्स्कीहरू जन्माउने युक्रेनमा लैजाने बाटो हो यो चाहिँ।
सर, यो तपाईँहरूले आफ्नो हातमा बागडोर हुँदा, नेतृत्व हुँदा सम्हाल्न नसक्नुको परिणाम पनि हो भन्छन् क्या मान्छे।
होइन होला, सीमा होला, सीमा रहित भन्ने त दुनियाँमा कोही पनि हुँदैन, कमी कमजोरी हुनसक्छ होइन, कमी कमजोरी हुनसक्छ, तर जतिसुकै कमी कमजोरी भए पनि चाहिँ त्यो कार्यशैलीगत त्रुटि हुनसक्छ होइन, सैद्धान्तिक त्रुटि छैन, नीतिगत त्रुटि छैन होइन, कार्यशैलीगत रूपले इम्प्लिमेन्ट क्रियान्वयन गर्ने क्रममा होला सानातिना झिना मसिना मान्छेले त्रुटि नै गर्न सक्दैन भनेर त भन्न सकिँदैन। तर कसैले त्रुटि गर्यो भन्ने नाममा चाहिँ त्यसको रिसमा चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई ध्वंस पार्ने ढङ्गले चाहिँ जान मिल्छ? माओवादीले बेठिक गरेर र एकछिनलाई मान्नुहोस्, माओवादीप्रति चित्त बुझेन, माओवादीले बेठिक गरेर चाहिँ होइन अरू दलहरूप्रति दोष किन?
हजुर,
किन चाहिँ तपाईँको चाहिँ दलहरूलाई सबलाई सिध्याएर दुई दल मात्रै राख्नुपर्ने जरुरी किन चाहिँ होइन? माओवादीको कारणले अरूले बलिको बोको हुनुपर्ने होइन? किन चाहिँ अरू सबै चाहिँ तपाईँको चाहिँ दलहरू सिध्याउनु पर्ने?
पछिल्लो आम चुनावको मतादेशै त्यस्तो छ नि त सर।
अब तपाईँको जाति जाति के अरे बहुजातीय विविधतायुक्त प्रकारको अवस्था भएको अवस्थामा, विविधतायुक्त भएको अवस्थामा चाहिँ माओवादीको रिसको कारणले गर्दाखेरि चाहिँ जाति, भाषा, धर्म, संस्कृति सबै के अरे भाषाभाषीहरूको स्वतन्त्रताको प्रश्न, उनीहरूको चाहिँ निर्णयको प्रश्न, आत्मनिर्णयको प्रश्न, उनीहरूको चाहिँ समानुपातिक समावेशीको अधिकार प्रश्न खोज्नुपर्ने जरुरी किन होइन? त्यस कारणले गर्दा यो त राष्ट्रियतामाथिको हमला हो नि। हेर्दाखेरि तपाईँ माओवादीमाथि हमला देख्नुहुन्छ होइन, त्यो त निश्चित रूपले हो नि, विचारको अगुवा त माओवादी भएको हुनाले त्यहाँ हमला गर्ने कुरा त स्वत भएछ। तर परिणाम त के हो त भन्दाखेरि रूपमा माओवादीको विरुद्ध देखिएको भए तापनि सारो त डेमोक्रेसीको विरुद्धमा छ, सारो त राष्ट्रिय स्वाधीनताको विरुद्धमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय स्वाधीनताको विरुद्धमा राष्ट्रघाती कदम हो, यो डेमोक्रेसीको विरुद्धमा प्रतिगमनकारी कदम हो चाहिँ।
2064मा पहिलो दल होइन त सर माओवादी, त्यसपछि 70मा घट्यो, 74मा घट्यो, अहिले त धेरै कम प्रतिशत भयो। यसको फाइदा अरू दलले लिए,
निश्चित रूपले प्राविधिक रूपले त्यसले चाहिँ अब फाइदा लिन सक्छ, लिनै सक्दैन भनेर भन्न सकिँदैन।
किनभने जनताले यहाँलाई कम पत्याउन थाले नि त सर।
एक मिनट सुन्नुहोस्। अब यो चाहिँ पहिलो कुरा त के हो त भन्दाखेरि यो निर्वाचन प्रणालीमा पनि कैयौँ कुराहरू भर पर्छ, निर्वाचन प्रणालीमा पनि कैयौँ कुराहरू भर पर्छ र अहिलेको विद्यमान निर्वाचन प्रणालीको अवस्थाबाट हेर्ने हो भने होइन, अहिलेको विद्यमान निर्वाचन प्रणालीको अवस्थाबाट हेर्ने हो भने तपाईँको चाहिँ के अरे अब पैसाको चाहिँ तपाईँको खर्च पर्चको चाहिँ प्रभाव होइन, पुँजीको प्रभाव एवं प्रकारले चाहिँ अब प्रचार प्रसार संयन्त्रहरूको चाहिँ तपाईँको प्रभावदेखि लिएर चाहिँ विविध प्रकारका प्रभावहरू पर्नै सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यस प्रकारको निर्वाचनलाई हामी के भन्छौँ त भन्दाखेरि अहिलेसम्म मार्क्सवादीहरूले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि पुँजीवादी निर्वाचन प्रणाली भनेर भनिरहेको छ। अहिलेको प्रणाली पनि पुँजीवादी निर्वाचन प्रणाली हो।
तर यो प्रणाली अनुमोदन गराएको, स्थापित गरेको हजुरहरूले हो नि।
एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, यो पुँजीवादी प्रणाली पनि पुँजीवादी प्रणाली एक प्रकारको पुँजीवादी डेमोक्रेसी हो, निर्वाचन प्रणाली पनि एक प्रकारको पुँजीवादी प्रणाली हो, पुँजीवादी निर्वाचन प्रणाली हो।
हजुर,
एकैचोटि समाजवाद त सम्भव छैन त होइन, एकैचोटि समाजवाद त सम्भव छैन त। सामन्तवादबाट समाजवादमा जानका लागि त पुँजीवादमा नटेकिकन त समाजवादमा त जान सक्दैन होला नि त। त्यस कारणले गर्दाखेरि पुँजीवादमा टेक्ने कुरालाई अन्यथा मान्ने विषय हुँदैन। तर पुँजीवादमा टेक्दैमा चाहिँ तपाईँको सबै प्रणाली हुबाहु चाहिँ ठिक भनेर भन्न त सकिँदैन त होइन। अहिलेको पावर ब्यालेन्सको अवस्थाको हिसाबले समाजवादीहरूको विश्वव्यापी स्थिति, देशभित्रको स्थिति, जनप्रभाव सबै सबै अवस्थाको हिसाबले चाहिँ अहिले नै समाजवादी क्रान्तिको चरणमा पुगेको अवस्था त होइन त चाहिँ होइन। अहिलेको चरण त पुँजीवादी क्रान्तिकै चरणबाट गुज्रिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो त विकासको गतिमा एउटा चरण त कोर्स त पुरा गर्नै पर्छ, चित्त बुझे पनि नबुझे पनि त्यो कोर्स त पुरा गर्नुपर्छ। त्यो कोर्स पुरा गरेर मात्रै तपाईँ समाजवादी क्रान्तिमा जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ यो परिस्थिति भनेर भनेको सामन्तवादको विस्थापना, समाजवादी क्रान्ति नभइसकेको बिचको ट्रान्जिसनल अवस्था हो। यो ट्रान्जिसनल अवस्था भनेको एक प्रकारको पुँजीवादी प्रणाली हो। त्यसैले पुँजीवादी प्रणालीमा निर्वाचन प्रणाली मात्रै पुँजीवादी प्रणाली हुँदैन भनेर त भन्न मिल्दैन नि त होइन। त्यस कारणले निर्वाचन प्रणाली पनि के हुन्छ त पुँजीवादी प्रणाली हो। त्यस कारणले यो पुँजीवादी प्रणालीमा निर्वाचनको परिणामहरू के हुन्छ त अप डाउन भइरहन्छ, उतार चढाव भइरहन्छ, स्थिरतामा रहँदैन। तत्कालको विधिको हिसाबले एउटा फलो त गर्नु पर्यो, प्राविधिक ढङ्गले एउटा फलो त गर्नु पर्यो, त्यसलाई मान्नु पर्यो, जनताको त्यो जनादेशलाई मान्नु पर्दछ, त्यसमा अन्यथाको विषय भएन। तर समग्रतामा हेर्दाखेरि यो अप डाउन त भइरहन्छ, तलमाथि त परिरहन्छ होइन। त्यस कारणले गर्दाखेरि यही तलमाथि पर्ने भएको हुनाले चाहिँ तपाईँको चाहिँ ट्रेन्ड टेन्डेन्सी त देखिरहनु भएकै छ त। तपाईँको दलीय अब दल खोल्ने भनेको विचार मूल्य मान्यताको हिसाबले दल खोल्छ भनेर भनेको छ संविधानले होइन, विचार मिल्ने विचारको आधारमा दल बन्छ भनेर भनेको छ। तर यो निर्वाचन प्रणालीले विविध टाइपका दलहरू पनि त जन्माइदिएको छ त होइन। त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणाली तपाईँको अहिलेको विद्यमान प्रकारको निर्वाचन प्रणालीमा सीमारहित हुन्छ भन्ने कुरा होइन, कैयौँ सीमाहरू हुन्छन्
त अनि कांग्रेस एमाले यही संवैधानिक निर्वाचन प्रणालीदेखि अन्य संविधानका त्रुटिहरू सच्याउँछौँ, राष्ट्रिय सरकार बनाउँछौँ भन्ने के बिरायो त सर?
होइन। अब पहिलो कुरा त यो चाहिँ संविधानको कुराको बारेमा त मैले भनिहालेँ।
हजुर,
सच्याउने भनेको कहाँ त भन्दाखेरि विगत कालमा जे जस्ता उपलब्धिहरू भएका चाहिँ छन् ती उपलब्धि पनि अधुरा छन्, हैन। त्यसलाई पूर्णता दिनुपर्ने दिशामा जानुपर्ने, पूर्णता दिशामा जाने कुरा त परै राखौँ, त्यसलाई उल्टाउने दिशाबाट आयो, हैन। त्यस कारणले संशोधन त अगाडि बढे पनि संशोधनै हो, पछाडि फर्के पनि संशोधनै हो त। यहाँ त कुरा त चाहिँ तपाईँको चाहिँ पछाडि फर्कने खालको संशोधनको पोइन्टबाट पो आयो त। पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिलेको स्थितिमा संविधान संशोधन भनेर भनेको मैले अघि नै भने कि चाहिँ शान्ति प्रक्रियाको जगबाट आएको चाहिँ प्रणाली हो यो चाहिँ त। शान्ति प्रक्रियाका स्टेक होल्डरहरूलाई एकले अर्कोलाई विस्थापित गरेर एकले अर्कोलाई सिद्ध्याएर चाहिँ तपाईँको चाहिँ यो संविधान चाहिँ शान्ति प्रक्रिया अनुसार बनेको संविधान अग्रगामी दिशामा जान्छ कि पक्षगामी दिशामा जान्छ भन्दाखेरि त यसले त दिशा त पक्षगामी दिशामा लैजान्छ। दोस्रो कुरा त्यो। त्यसो भएको हुनाले पहिलो कुरा त्यो। दोस्रो कुरा राष्ट्रिय सहमतिको कुराको बारेमा त मैले अघि नै भने नि, राष्ट्रिय सहमति चाहिँ भनेर भन्ने अनि दलहरूलाई सबलाई विस्थापित गर्ने, सिद्ध्याउने चाहिँ, अनि सबै दललाई सिद्ध्याउने कुरा राष्ट्रिय सहमति हुन्छ कि सर्वसत्ता एकाधिकारवादी हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि यो त तपाईँको चाहिँ डेमोक्रेसीलाई सिद्ध्याउने अनि राष्ट्रिय सहमति भनेर मिल्छ। त्यसो त हिजो राजाको पालामा पनि हैन नारा एउटा टाइपको हुन्थ्यो, तर काम त अर्कोतर्फ गर्थे, एक्सन त अर्कोतर्फ हुन्थ्यो। ठ्याक्कै अहिले पनि त्यही हो नि। नारा चाहिँ तपाईँ एक त अब राष्ट्रिय सहमति भनेर भनेको छ।
यो सबै चाहिँ किन भयो भन्छन् भने सर आलोचकहरूले 52देखि 62सम्म यहाँहरूले देश परिवर्तनका लागि जुन स्तरमा बलिदान गर्नुभयो, शान्ति प्रक्रियामा आएपछि जनयुद्धको बलिदानको भावनाको ठिक उल्टो गर्नुभयो। यहाँहरूले जनयुद्ध गर्दाका प्रतिबद्धताहरू इमानपूर्वक लागू गर्नु भएन, त्यसकारण जनताको तपाईँहरूप्रति वितृष्णा बढ्यो, त्यसैको परिणाम यो हो भन्छन् नि।
अब पहिलो कुरा त तपाईँको चाहिँ माओवादीले आफ्नो एजेन्डा विगत कालमा उठाएको एजेन्डा कति क्यारी गर्न सक्यो सकेन, कति लागू गर्न सक्यो सकेन, कति आत्मसाथीकरण गरेर अगाडि बढ्यो बढेन, हैन? त्यो माओवादीको समीक्षा होला, त्यो माओवादीको मूल्याङ्कन होला, हैन? पहिलो कुरा त्यो। मान्नुहोस्, एकछिनलाई मान्नुहोस्, माओवादीले बेठिकै गरेको रहेछ रे, हैन? माओवादीले गलतै चाहिँ बाटो लिएको रहेछ रे, बेठिकै गरेको रहेछ रे भने बेठिक लिएको चाहिँ माओवादी त आफै पो पतन होला त, हैन? उहाँहरूले चाहिँ तपाईँको जुन ढङ्गले विषयहरू उठान गरेको छ, अरूमाथि दोष किन? अरू चाहिँ समानुपातिक समावेशी मेटेर चाहिँ सारा जाति भाषा धर्म संस्कृति बोकेका चाहिँ बहुजाति बहुभाषी भएका चाहिँ सोसाइटीप्रतिको हमला गर्नुपर्ने जरुरी किन, हैन? माओवादीले बेठिक गर्यो होला अरे चाहिँ दलीय स्वतन्त्रता चाहिँ बोकेका चाहिँ सारा दलहरू चाहिँ जन्मन पाउने, हुर्कन पाउने, विकास गर्न पाउने अवसरलाई चाहिँ निषेध गरेर चाहिँ दलीय एकाधिकार कायम राख्नुपर्ने जरुरी किन? दुई दलीय एकाधिकार कायम राख्नुपर्ने जरुरी किन, हैन? त्यस कारणले गर्दाखेरि यो त देखाउटीको रूपमा मात्रै माओवादी चाहिँ तपाईँको चाहिँ दोष लगाउने अनि चाहिँ प्रहार चाहिँ के त भन्दाखेरि डेमोक्रेसीमाथि हमला गर्ने, राष्ट्रियतामाथि हमला गर्ने। किन त भन्दाखेरि राष्ट्रियताको मुद्दामा पनि डेमोक्रेसीको मुद्दामा पनि पहरेदारको रूपमा अगुवा गरिरहेको त माओवादी छ, हैन? माओवादी छ। त्यस कारणले माओवादीमाथि हमला नगरिकन अरू विषयलाई विस्थापित गर्न सक्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि पनि माओवादीमाथि हमला गरिरहेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँ यदि चाहिँ तपाईँको चाहिँ यो एजेन्डालाई चाहिँ तपाईँको चाहिँ रक्षा गर्न चाहेको हुँदो हो त, हैन? एजेन्डाको रक्षा गर्ने हो। माओवादीले गल्ती गरेको रहेछ भने ऊ आफै पतन हुन्छ। कसैले पतन गराएर गर्नुपर्छ र? कसैले विस्थापन गराएर गर्नुपर्छ र, हैन? समाज विकासको नियमअनुसार त चाहिँ यदि कोही चाहिँ बेठिक बाटो अपनाएको छ भनेदेखि त स्वाभाविक ढङ्गले अटोमेटिकली समयक्रममा त ऊ आफै पतन हुँदै जान्छ नि, विस्थापित हुँदै जान्छ नि, हैन?
यात्रा त माओवादीको ओह्रालै देखिन्छ सर, जनादेशहरूको मूल्याङ्कन।
त्यस कारणले गर्दाखेरि होला माओवादीले चाहिँ जति गर्नुपर्ने हो, जति काम गर्नुपर्ने हो, जुन एजेन्डामा चल्नुपर्ने कुरा हो, हैन? होला कति 19 को 20 भयो होला, अथवा मात्रा तुमले थोरै दायाँ बायाँ भयो होला, थोरै तलमाथि पऱ्यो होला, कमी कमजोरी हुनसक्छ, हुनै सक्दैन भनेर दावा त गरेका छैन त चाहिँ। तर जतिसुकै कमी कमजोरी गरेको भए तापनि जुन ट्र्याक पक्रेको छ, जुन बाटो पक्रेको छ, त्यो बाटो भनेको राष्ट्रवादी बाटो हो, त्यो बाटो भनेको डेमोक्रेसीको रक्षार्थ चाहिँ चालेको बाटो हो, त्यो बाटो भनेको अग्रगामी रूपान्तरणको लागि, परिवर्तनको निम्ति, समाजवादको निम्ति चाहिँ चालेको बाटो हो, हैन? हिँड्ने क्रममा लड्न सक्छ मान्छे चाहिँ, हिँड्ने क्रममा कहिले दायाँ पुग्ला, कहिले बायाँ पुग्ला, कहिले तलमाथि होला, तर जुन बाटो लिएको छ माओवादीले त्यो बाटोमा कुनै चाहिँ तपाईँको दोष छैन, हैन? कुनै समस्या छैन, हैन? कार्यान्वयन गर्ने क्रममा होला थोरै थोरै तलमाथि पर्न सक्ने कुरालाई चाहिँ त तपाईँको चाहिँ समग्र चाहिँ दिशा नै फरक भनेर भन्न त, दिशा नै बेठिक भनेर भन्न त मिल्दैन त चाहिँ।
स्थिर सरकार दिनका लागि जनताले नरुचाएका मुद्दाहरू सम्बोधन गर्नका लागि संविधान संशोधन गर्छन् कांग्रेस एमाले भने तपाईँहरूलाई यति धेरै आशंका किन सर?
होइन, अब संविधान संशोधन गर्ने कुरा त्यही त जुन चित्र चाहिँ लिएर आएको चाहिँ छ, जुन जुन विषयहरू संविधान संशोधन गर्ने भनेर भनेको छ ती विषयहरू त सबै 47 सालको संविधानपछि परिवर्तन भएर आएको चाहिँ तपाईँको चाहिँ पछिल्लो समयमा आएको संविधानका मुद्दाहरू चाहिँ हुन्। जुन जुन चाहिँ परिवर्तन भएर आएको छ 47 सालको संविधानपछि चाहिँ त्यही परिवर्तनका मुद्दाहरूलाई संशोधन गर्ने भनेर चाहिँ तपाईँको त्यो एजेन्डाबाट सुरु भएको चाहिँ छ। अनि चाहिँ सीमा कमी कमजोरी सुधार गर्दै अग्रगामी दिशातर्फ लैजानलाई हो कि पश्चगामी दिशातर्फ लैजाने हो, हैन?
जनताले रुचाउँछन् भने त्यही यहाँहरूकै शब्दमा पश्चगमन नै अग्रगमन हुने हो कि?
अब जनताको हो, निश्चित रूपले जनताले रुचाउने र नरुचाउनेको कुरा जो गर्नुभयो, हैन, तपाईँको चाहिँ जनता भनेको भेग टर्ममा हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ, कङ्क्रिट भन्ने चाहिँ हुँदैन चाहिँ, हैन। यो एब्स्ट्र्याक्ट विषय हो, हैन। जनताको नाममा जे पनि हुनसक्छ। हिजो के अरे राणा शासन 104 वर्षसम्म जनताकै नाममा शासन गरे होइन र, हैन? किन पतन भयो? पञ्चायतकाल 3 वर्ष के अरे 30 वर्ष चाहिँ जनताकै नाममा शासन गरे होइन र? सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भनेर शासन गरे होइन र, हैन? त्यसले जनताको नाम बजाएर चाहिँ तपाईँको चाहिँ, हैन, डेमोक्रेसीलाई सिद्ध्याउने, जनताको नाम बजाएर राष्ट्रियतालाई सिद्ध्याउने खालको चाहिँ कुरा चाहिँ यो त कन्सपिरेसीको थ्योरी हो, हैन? त्यो त कन्सपिरेसीको थ्योरी हो। कन्सपिरेसीको थ्योरी भनेको अनडेमोक्रेटिक खालको चिन्तन प्रवृत्तिको उपज हो यो चाहिँ त। त्यसो भएको हुनाले चाहिँ यस्तो प्रकारको भनाइ एउटा गराए अर्को चाहिँ, हैन, यो त गर्नु हुँदैन त। राजनीतिमा त सिधा सिधा प्रष्ट प्रष्ट गर्नुपर्छ, हैन। त्यसो भएको हुनाले चाहिँ सिधा सिधा प्रष्ट प्रष्ट गर्नुपर्नेमा जुन कन्सपिरेसीको थ्योरीबाट जो चलिरहनु भएको छ, यसैले के देखाउँछ त भन्दाखेरि यो डेमोक्रेसीलाई सिद्ध्याउँदै खोज्दैछ, राष्ट्रियतालाई सिद्ध्याउनु खोज्दैछ भन्ने कुराको सङ्केत हो यो चाहिँ,
अब माओवादीको बाटो चाहिँ के त सर?
हैन। माओवादीको बाटो त प्रष्टै छ, हैन, माओवादीको बाटो त प्रष्टै छँदैछ।
मुख्य विपक्षी हुनु त छँदैछ संवैधानिक हिसाबले,
माओवादी जहाँ बसे पनि, जहाँ पुगे पनि, चाहे सरकारमा हुन्, चाहे सदनमा हुन्, चाहे सडकमा हुन्, जुनसुकै ठाउँमा भएको भए तापनि माओवादीले राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, समाजवादी क्रान्तिको मुद्दामा, हैन, र यो मुद्दामा निरन्तरताका साथ माओवादी लागिरहन्छ, हैन, निरन्तरता साथ यो मुद्दालाई लिएर लडिरहन्छ, प्रयास गरिरहन्छ। त्यसको लागि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ समुदायहरूलाई, सम्पूर्ण जाति जनजाति भाषाभाषीहरूलाई जोड्ने प्रयास निरन्तर रूपले गरिरहन्छ। दलहरूलाई जसुकै सिद्ध्याउन खोजेको रहेछ भने पनि सबै दलहरूलाई चाहिँ सहमतिमा, समझदारीमा, दूरीमा लिएर चाहिँ सहमति, सहकार्य, समझदारी बनाउने प्रयास निरन्तर रूपले गरिरहन्छ, हैन। जुन जुन प्लेटफर्मबाट जति चाहिँ सहमति र सहकार्य गराउन सकिन्छ राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, जनताको जनजीविकाको मुद्दामा, सुशासन कायम राख्ने मुद्दामा सधैँ प्रयासरत रहिरहन्छ। अहिले परेको समस्या त सुशासनको प्रश्नबाट सुरु भएको छ। अझ चाहिँ निमित्त कारण हेर्ने मुद्दा के अरे तत्कालको कारण हेर्ने मुद्दा सुशासनबाट सुरु भएको छ। जब सुशासनको प्रक्रियाबाट अगाडि बढ्यो, हैन, के अरे यो भुटानी शरणार्थी सम्बन्धी केसहरूको चाहिँ प्रक्रिया अगाडि बढ्न थाल्यो, हैन, त्यो केसबाट चाहिँ ल कहाँ कहाँबाट कसैले चाहिँ के अरे बुढा नीलकण्ठ तानियो रे भनेर हल्ला गरे, कसैले चाहिँ तपाईँको चाहिँ उता चाहिँ बालकोट तानियो रे भनेर हल्ला गरे। अनि यो कुराको आधारमा के भयो त भन्दाखेरि उत्तेजित रूपले प्रोभोकेटिभ बनेर चाहिँ रातारात युटर्न गर्ने दिशामा जो गए त्यसले सुशासनप्रतिको दृष्टिकोण के रहेछ भनेको त छ्याङ्ग देखियो नि, हैन। सुशासन भनेर भनेको त भ्रष्टाचार विरुद्ध, कमिसन तन्त्रको विरुद्ध गरेर चाहिँ राज्यको प्रोपर्टीलाई चाहिँ दुरुपयोग गर्न दिनु हुँदैन, सही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने नै हो मान्यता त त्यो नै हो। त्यो मान्यतामा तपाईँको चाहिँ सुशासनको लागि यता चाहिँ नीति कार्यक्रम बनाउने क्रममा सुशासनको चाहिँ रडाको चाहिँ मचाइराख्ने, हैन, यता सहमति चाहिँ गरिरहने, अरूका विरुद्ध चाहिँ भ्रष्टाचारको सन्दर्भ अरूका विरुद्ध पर्दासम्म चाहिँ, हैन, ठिक हुने चाहिँ, हैन, जबतिर आफ्नोतर्फ सोचिन्छ अनि त्यो चाहिँ बेठिक हुने, हैन। सुशासन भनेको त सबैको लागि समान हो नि। जसले गल्ती कमी कमजोरी गरेको रहेछ भने पनि राज्यको प्रक्रियाबाट, राज्यको प्रणालीबाट, राज्यको संविधान, राज्यको कानुन, राज्यको विधिको प्रणाली जो छ त्यो अनुसार चाहिँ धोइ पखाली गर्ने हो नि, त्यो अनुसार शुद्धिकरण गर्ने कोसिस गर्ने हो नि। त्यसले त राज्यलाई मद्दत गर्छ, पार्टीलाई मद्दत गर्छ, देशलाई मद्दत गर्छ, जनतालाई मद्दत गर्छ नि त्यो त, हैन। त्यस कारणले गर्दाखेरि यो सुशासनको बारेमा नै ढोङ मात्रै रहेछ भन्ने कुरो त घटनाक्रमले देखियो त चाहिँ, हैन।
तर फेरि आम चुनाव जब जब हुन्छ कांग्रेस एमाले बहुमत पाउँछन् के सर? उनीहरूलाई जनताले धेरै पत्याउँछन्।
अब यो त होइन, त्यो त म होइन, यो त यस्तो हो, यो त यस्तो हो, मैले अघि नै भनिराखेको छु त, हैन।
यहाँहरूको मुद्दालाई किन विश्वास गरेनन्?
राणा शासनकालमा सम्पूर्ण राणा भनेर भन्थे, त्यो बेलामा त्यो ढङ्गले भोटिङ गर्ने चाहिँ व्यवस्था भएको भए सायद 100 to 100% चाहिँ राणाहरूलाई सपोर्ट गर्थे होला, होइन। पञ्चायतकालमा सम्पूर्ण पञ्च नेपाली भन्थे, सम्पूर्ण नेपाली पञ्च भन्थ्यो, पञ्चहरू नै उठ्थे, पञ्चहरू नै जित्थे, होइन, पञ्चहरू नै जित्थे, पञ्चहरू नै उठ्थ्यो, होइन।
मेरो जिज्ञासा सर, त्यत्रो 10 वर्षे रक्तिम जनयुद्ध गर्न सक्ने माओवादी, 63बाट पहिलो दल भएको, 64को आम चुनाव पहिलो दल भएको माओवादी पछिल्ला दिनमा त साइज घट्दै पार्टी फुट्दै जुन गयो नि,
त्यस कारणले गर्दा त्यही त यो स्थितिको बारेमा मैले अघि नै निवेदन गरिसकेको छु, भनिसकेको छु कि यस प्रकारको निर्वाचन होला, माओवादीको पनि सीमा होला, कमी कमजोरी होला, कति सुधार गर्नुपर्ने, कति रूपान्तरण गर्नुपर्ने आफ्ना पनि सीमा होला, होइन। तर बेसिकली रूपले त्यस प्रकारको निर्वाचन प्रणालीको परिणाम के हुन्छ त भन्दाखेरि चाहिँ अप डाउन भइरहन्छ, उतार चढाव भइरहन्छ, स्थिरतामा हुँदैन। किन स्थिरतामा हुँदैन त भन्दाखेरि पुँजीवादी निर्वाचनको विशेषता नै त्यही हो, होइन, निर्वाचनको विशेषता नै त्यही हो। त्यसो भएको हुनाले यो अप डाउन भइरहन्छ, होइन, अप डाउन भइरहन्छ। त्यसो भएको हुनाले चाहिँ यो अप डाउन हुने क्यारेक्टर, पुँजीवादी विशेषताको क्यारेक्टरलाई मात्रै आधार बनाएर चाहिँ कुनै दलको मूल्याङ्कन गर्न त मिल्दैन त, होइन। होला क्षणिक रूपले, प्राविधिक रूपले, तत्कालको विधिको हिसाबले त्यसलाई आधार बनाएर मूल्याङ्कन गर्नु पर्ला, त्यसको आधारमा निर्धारण गर्नु पर्ला। तर पार्टी भनेको त विचारको आधारमा बन्ने हो, विचारधाराको आधारमा बन्ने हो। विचार भनेको एउटा ऐतिहासिक कालखण्डको समग्रतामा हेर्ने होला, उसको राजनीति, उसको अर्थनीति, उसको संस्कृति, उसको भाषा, उसको धर्म, उसको समग्र चाहिँ पाटो, समाजका समग्र पाटा पक्षको आधारमा विचारधारा बन्ने होला, त्यो विचारको आधारमा हेर्ने होला, होइन। त्यो आधारमा समग्रतामा नहेरिकन अंश अंशमा पार्ट पार्टमा हेरेर मात्रै समग्र मूल्याङ्कन त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि निर्वाचनको सन्दर्भमा कोही ठुलो होला, कोही सानो होला, विधिले तलमाथि पर्न सक्ला, होइन, त्यसलाई त हामी अन्यथा मान्दैनौँ, होइन।
लोकप्रियताको हिसाबले जनताबाट अलि घट्दै जानुको कारण चाहिँ के ठान्नुहुन्छ तपाईँ महासचिवको नाताले?
यो त मैले अघि नै भनिहालेँ नि, यो त पुँजीवादी निर्वाचनमा यस्तो अपडाउन भइरहन्छ। पुँजीको भूमिका हुन्छ, प्रचार प्रसारको भूमिका हुन्छ। प्रचार प्रसार भनेको पुँजीसँगै रिलेटेड छ, जसले सबभन्दा बढी पुँजी खर्च गर्न सक्यो उति प्रचार प्रसार हुने हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त पुँजीवादी विशेष चुनावको विशेषता नै हो। अहिलेको आइटीको जमानामा त आइटीको बलमा चाहिँ तपाईँको चुनाव हुन्छ, चुनावमा भोटिङ हुन्छ, आइटीको बलमा चाहिँ भइरहेको चाहिँ छ, दुनियाँभरि देखिरहनु भएकै छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ त यो जो अहिलेको चाहिँ स्थितिमा यो पुँजीवादी प्रणाली अन्तर्गत हुने प्रकारका चुनावहरूमा एकदम साइन्टिफिक खालको एकदम एकुरेसी भन्ने चाहिँ हुँदैन चाहिँ त्यो चाहिँ, होइन। यो तलमाथि तलमाथि परिरहन्छ, होइन। त्यस कारणले गर्दाखेरि यो यस्तो खालको भइरहने भएको हुनाले चाहिँ यो यसलाई मात्रै बेस बनाउने कुरा फन्डामेन्टली रूपले बेठिक हुन्छ, होइन भन्ने हो चाहिँ। तत्कालको विधिको हिसाबले चाहिँ त त्यसलाई फलो गर्ने कुरा आफ्नो ठाउँमा छ, होइन। तर समग्रतामा चाहिँ वैचारिक आन्दोलनको हिसाबले समग्रतामा हेर्ने हो भने त्यो नै सब थोक त हुँदैन, होइन।
यहाँकै शब्दमा प्रतिगमनतिर कांग्रेस,
कुनै दलहरू जन्मिन्छ, यसबाट कुनै दलहरू जन्मिन्छ, कुनै दलहरू चाहिँ कमजोर हुँदै जाला, विस्थापित हुँदै जाला, अप डाउन भइरहन्छ यो चाहिँ प्रणालीमा, होइन। एउटा अप डाउन हुने भएको हुनाले चाहिँ यही अप डाउनको एउटा सर्टेन पिरियडको अप डाउनको कुरालाई लिएर मात्रै समग्र मूल्याङ्कन हुँदैन,
यहाँकै शब्दमा कांग्रेस एमाले चाहिँ प्रतिगमनको बाटोमा जालान् सर, त्यसलाई रोक्न चाहिँ तपाईँहरू के गर्नुहुन्छ त? अब
होइन। यो त मैले अघि नै भनिहालेँ नि, त विचारको आन्दोलनको कुरा हो, होइन, विचारको आन्दोलनको कुरा हो।
सदनमा थोरै सङ्ख्या छ हजुर,
अहिले तत्काल रोक्न सकिएन छ अरे भन्दैमा चाहिँ तपाईँको चाहिँ सदाभरि कहिले रोक्न सम्भव छैन भनेर त भन्न मिल्दैन। विचारको आन्दोलन हो। लेफ्ट मुभमेन्टको पक्षमा, समाजवादको पक्षमा क्याम्पेन गर्ने कुरा, राष्ट्रियताको पक्षमा क्याम्पेन गर्ने कुरा, डेमोक्रेसीको रक्षार्थ क्याम्पेन गर्ने कुरा सबै त गरिरहनुपर्छ, निरन्तर रूपले गरिरहनुपर्छ त, यो प्रयास त गरिरहनुपर्छ, होइन। त्यस कारणले गर्दाखेरि यो प्रयास त निरन्तर गरिरहनुपर्छ, निरन्तर पहल गरिरहनुपर्छ।
भनेको
कहिले सरकारमा होला त्यही पहल गर्ने हो, कहिले सदनमा होला त्यही पहल गर्ने हो, कहिले सडकमा होला त्यही पहल गर्ने हो। चाहिँ ओरिएन्टेसन त एउटै हो नि, लाइन त एउटै हो नि, दिशा त एउटै हो नि। त्यस कारणले गर्दाखेरि माओवादीको हकमा यही विचार, यही चिन्तन, यही दृष्टिकोणलाई लिएर निरन्तर रूपले लागिरहने कुरा हो,
संविधान यही हो, दलहरू यिनै हुन्, जनादेश पाएका दलहरू कांग्रेस एमाले तपाईँहरू लगायत नै हो। कुनै न कुनै बिन्दुमा कङ्ग्रेससँग एमालेसँग फेरि पनि त मित्रताको हात त बढाउनै पर्ला नि, होइन सर?
होइन। त्यो त एजेन्डाको बेसमा हुन्छ, एजेन्डाको बेसमा हिजो पनि एजेन्डाको बेसमा हो, होइन। कङ्ग्रेससँग सहकार्य गर्दा पनि एजेन्डा अगाडि बढाएकै हो, एमालेसँग सहकार्य गर्दा पनि एजेन्डा अगाडि बढाएकै हो। एजेन्डा भनेको के त मेजर रूपमा चारवटा विषयको एजेन्डा थियो।
राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रश्नमा एक ठाउँमा उभिनुपर्छ, डेमोक्रेसीको रक्षा गर्ने प्रश्नमा एक ठाउँमा उभिनुपर्छ, हैन, सुशासन कायम राख्ने कुरामा एक ठाउँमा उभिनुपर्छ भनेर भनेकै हो चाहिँ, हैन। अब एजेन्डामा चाहिँ यिनीहरू सहमत हुने, हैन। जब घटनाक्रममा सुशासनलाई कार्यान्वयन गर्ने प्रक्रियामा जब जान थाल्छ अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ उल्टो र पाल्टो दिशातर्फ जाने भनेपछि त यो एजेन्डाप्रतिको प्रतिबद्धता खोइ त भन्ने क्वेसन आउँछ। भनाइ एउटा गराइ अर्को चाहिँ यस प्रकारको देखिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले त जे भन्छौँ त्यही गर्ने हो नि। त्यस कारणले यो भनाइ एउटा गराइ अर्को भनेको कन्सपिरेसीको थ्योरी हो। कन्सपिरेसीको थ्योरी किन डेभलप भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको युगमा साम्राज्यवादले आफ्नो प्रभुत्व कायम राख्नका लागि चाहिँ उसले कन्सपिरेसीको थ्योरी अवलम्बन नगरिकन त फुटाउन सकिँदैन, विभाजन गर्न सकिँदैन, हैन। डेमोक्रेटिक सिस्टमको आधारमा मात्रै त विभाजन गर्न सकिँदैन, हैन। त्यस कारणले गर्दाखेरि उसले कन्सपिरेसीको थ्योरी अपनाएर चाहिँ तपाईँको कसैलाई उचाल्ने, कसैलाई पसार्ने, कसैलाई थेचार्ने, कसैलाई सिद्ध्याउने, कसैलाई निषेध गर्ने, एकलाई अर्कोलाई निषेध गर्ने, एकलाई अर्कोलाई ध्वंस गर्ने, यो थ्योरी अपनाउँछन्। यही थ्योरी अपनाएर चाहिँ तपाईँको राष्ट्रियतालाई ध्वंस पार्दै लैजान्छ र आफ्नो शक्ति सञ्चय गर्दै विस्तार गर्दै एक प्रकारले न्यू कोलोनिजम कायम गर्ने भनेर भनेको त त्यही ढङ्गले हो चाहिँ। न्यू कोलोनिजमको कायम गर्नलाई सिधै चाहिँ गएर चाहिँ हस्तक्षेप गरेर चाहिँ न्यू कोलोनिजम कायम भएको त होइन त, सिधै हस्तक्षेप त डाइरेक्ट उपनिवेश नै भइरहेको अवस्था हो। पछिल्लो समयमा संयुक्त राष्ट्रसङ्घ जन्मियो, दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ जन्मियो, बडापत्र चाहिँ तयार भयो, अन्तर्राष्ट्रिय कानुनहरू बने, हैन। प्रत्यक्ष उपनिवेशलाई चाहिँ निषेध गर्न थालेपछि, प्रत्यक्ष उपनिवेशलाई नियन्त्रण गर्न थालिसकेपछि अनि के कुन बाटो खोजे त भन्दाखेरि परोक्ष बाटो खोजे। त्यो परोक्ष बाटो भनेर भनेको, हैन, त्यो परोक्ष बाटो भनेर भनेको वित्तीय एकाधिकारको आधारमा चाहिँ वित्तीय पुँजीको सञ्चालन परिचालनको आधारमा कमिसन तन्त्र तयार गर्ने, कमिसनका संयन्त्रहरू तयार गर्ने, ती कमिसनका संयन्त्रहरू भ्रष्टाचारी र कमिसनका संयन्त्रहरू तयार गरेर त्यसको आधारमा शासन सत्ता चलाउने। त्यसको लागि त त्यहाँ फुटाउनु पर्यो, टुटाउनु पर्यो, विभाजन गर्नु पर्यो, हैन। त्यहाँ धेरै एजेन्सीहरू तयार गर्नु पर्यो, ती एजेन्सीहरूको बिचमा चाहिँ तपाईँको चाहिँ टुटाउने फुटाउने विभाजन गर्ने यो सबै खेल खेलिरहनु पर्यो, अनि मात्रै त उसले आफ्नो न्यू कोलोनिजम कायम राख्न सकिन्छ। त्यसो नगरिकन त न्यू कोलोनिजम त कायम राख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको लडाइँ भनेर भनेको त के हो त भन्दाखेरि न्यू कोलोनिजम कायम राखेर लैजाने कि या कुनै पनि प्रकारको कोलोनिजमबाट मुक्त गरेर मुलुकलाई स्वाधीन बनाएर लैजाने भन्ने अहिलेको विश्वको द्वन्द्व त त्यहीँनिर छ त। पूर्व र पश्चिमको द्वन्द्व त त्यहीँनिर छ त। आइडियोलोजिकली रूपले समाजवाद कि या चाहिँ साम्राज्यवाद, आइडियोलोजिकली रूपले त ती द्वन्द्व छ त हैन। राष्ट्रिय स्वाधीनता कि या साम्राज्यवादी प्रभुत्व एकाधिकार, त्यहीँ छ त द्वन्द्व त त्यहीँ चलिरहेको छ त। त्यस कारणले यही द्वन्द्व चाहिँ तपाईँको यही द्वन्द्वको चाहिँ रिफ्लेक्ट चाहिँ हरेक मुलुकमा परिरहन्छ, हैन।
यहाँहरूको पार्टी चाहिँ कुन कित्तामा त सर?
यो दुई विपरीत चिन्तन प्रवृत्तिको रिफ्लेक्ट चाहिँ हरेक मुलुकमा परिरहन्छ र हरेक मुलुकमा परिरहन्छ। र जसले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छ उसले शान्ति, शान्ति, समृद्धि, सहमति, समझदारी भनेर भन्दै सबै एकता गर्नु पर्यो, एकता गर्नु पर्यो, मिल्नु पर्यो, सहमति गर्नु पर्यो भन्ने वे पक्रन्छ, हैन। र जसले यो द्वन्द्वमा चाहिँ जसले चाहिँ सर्वसत्तावादी साम्राज्यवादी एकाधिकारको चाहिँ जसले त्यो पक्ष लिन्छ उनीहरू के गर्छन् त भन्दाखेरि सहमति र सहकार्यबाट जाने कुरो त हुँदैन चाहिँ। एउटा न एउटा न्यु झिकेर चाहिँ कसलाई कसलाई पछार्न सकिन्छ, कसलाई सिद्ध्याउन सकिन्छ, कसलाई समाप्त गर्न सकिन्छ, कसलाई ध्वंस गर्न सकिन्छ, अनि मात्रै न कन्फ्लिक्ट पैदा हुन्छ त्यहाँ। त्यसो नगरिकन त विभाजन त गर्न सकिँदैन चाहिँ। त्यस कारणले विभाजनको स्ट्राटेजी र सहमति र सहकार्यको स्ट्राटेजी, एकताको स्ट्राटेजी त ठिक विपरीत छ नि अहिलेको स्ट्राटेजीमा। अहिलेको साम्राज्यवादको युगमा चाहिँ तपाईँको चाहिँ साम्राज्यवादको उपनिवेश कायम राख्न चाहनेहरूले चाहिँ एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने, आफ्नो अहङ्कार प्रयोग गर्ने, चाहिँ आफ्नो सर्वसत्तावाद एकाधिकार प्रयोग गर्ने त्यो ढङ्गले जान्छ। त्यसो नगरिकन त विभाजन गर्न सकिँदैन। विभाजन गराउनु पर्यो। विभाजन गर्नलाई यो नीति अपनाउँछन् उनीहरूले चाहिँ पद, प्रतिष्ठा, पैसा, प्रलोभन सबै सबै हत्कण्डाहरू अपनाएर त्यसो गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ तर अब स्वाधीनताका पक्षधरहरू, राष्ट्रियताका पक्षधरहरू के हुने भयो त भन्दाखेरि देश त बचाउनु पर्यो नि, देश बचाउनलाई त मिल्नु पर्यो चाहिँ। विचार मिलेको रहेनछ भने पनि नमिल्नेहरूसँग पनि कुराकानी गर्दै गर्दै, संवाद गर्दै गर्दै सहमति खोज्नु पर्यो, समझदारी खोज्नु पर्यो भनेर जाने भए चाहिँ त्यो चाहिँ त होइन
तत्काल माओवादी अब सडक आन्दोलनमा चाहिँ जान्छ जाँदैन सर?
होइन, यो त परिस्थितिमा निर्भर रहने विषय हो, होइन। डेमोक्रेसीमा सडक निषेध पनि छैन, सदन निषेध पनि छैन, सरकार निषेध पनि छैन। डेमोक्रेसीमा त तपाईँको चाहिँ सबै ओपन नै हुन्छन्, होइन। त्यसो भएको हुनाले चाहिँ त्यो अवस्थामा परिस्थिति अनुसार जो जहाँ पनि पुग्नुपर्ने हुन्छ, जो जस्तोसुकै परिस्थिति पनि सामना गर्नुपर्ने हुन्छ।
अब यो संसदकालभरि माओवादीको सत्ता यात्रा त सम्भव नहोला होइन सर?
होइन, अब यो त तपाईँको चाहिँ मैले अघि नै भने, अब यो तपाईँको के हो त भन्दाखेरि मुलुकको सङ्कटलाई व्यवस्थापन गर्नका लागि मुलुकमा जो कन्फ्लिक्टको जो स्थिति पैदा भइरहेको छ त्यसलाई व्यवस्थापन गरेर सहमति र सहकार्यमा लैजानका लागि चाहिँ होइन, लैजानका लागि हामी हरेक दलहरूभित्र देशभक्त पनि देख्छौँ, डेमोक्रेटिक फोर्स पनि देख्छौँ हरेक दलभित्र होइन। लिडरसिपमा कुन चिन्तन प्रवृत्ति हाबी हुन्छ भन्ने कुरा हो, लिडरसिपमा कुन चिन्तन प्रवृत्ति हाबी हुन्छ भन्ने कुरा हो। हरेक दलभित्र दुई खालका धार त हुन्छ त होइन। एउटा राष्ट्रिय आत्मसम्मानवादी भुँडा टेकुवावादी धार हुन्छ, त्यसले पद पैसा प्रतिष्ठाको लागि अहङ्कार प्रदर्शन गर्छ र चाहिँ तपाईँको चाहिँ जे पनि गर्न खोज्छ, एउटा धार त्यो हुन्छ होइन। त्यसैलाई नै बढी क्यास गरिरहेको हुन्छ साम्राज्यवादले होइन। अर्कोतर्फ चाहिँ देश त बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो होइन, समाजवाद त चाहियो चाहिँ तपाईँको चाहिँ डेमोक्रेसी त रक्षा गर्दै जानु पर्यो भन्ने धार पनि त हुन्छ त। आम जनतामा त त्यो धारणा हाबी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो धार आम जनतामा हुने त्यो धार चाहिँ दलहरूमा पनि रिफ्लेक्ट हुन्छ, हरेक दलहरूमा पनि रिफ्लेक्ट हुन्छ, कसैमा अलि बेसी हुन्छ, कसैमा अलिक कम हुन्छ, त्यो त रिफ्लेक्ट भइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक टाइपका समाजवादीहरू, हरेक टाइपका देशभक्तहरू, हरेक टाइपका राष्ट्रवादीहरू, हरेक टाइपका डेमोक्रेटिक फोर्सेसहरूलाई त चाहिँ फेरि पनि गोलबन्द गर्ने प्रयास त गरिरहनुपर्छ चाहिँ।
हुन्छ महासचिवज्यू, यहाँको यो गरिमामय उपस्थिति, अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ सर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव, पूर्व मन्त्री पनि हुनुहुन्छ देवप्रसाद गुरुङ। उहाँले सत्ता गठबन्धन, प्रचण्ड नेतृत्वको सत्ता गठबन्धन किन टुट्यो र कांग्रेस एमालेको सत्ता गठबन्धन किन प्रतिगमन उन्मुख छ भनेर आफ्ना गहन तर्कहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।